सबैभन्दा ठुलो रोग चाहिँ आत्माको रोग हो।
3 दिन थियो म जानलाई। मेरो छोरीहरूले देखाए बाटो।
यो चाहिँ पाप हो।
मेरो छोरीले पनि साथ आएको।
त्यो पापले चाहिँ नाशमा लानुपर्छ। त्यो पापबाट छुटकारा दिनुको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो।
जम्मा 3 दिन थियो मेरो जाने दिन।
तपाईँ हाम्रो लागि, मानव सारा मानव जातिको लागि उहाँ बलिदान हुनुभयो।
मेरो छोरछोरीले बिचल्ली गर्ने दिन कि अनि उसलाई पनि घर फ्यामिलीले राम्रो गरेर हेर्नेछ उसको।
क्रुसमा बलिदान भइकन उहाँले रगत बगाउनु भयो सारा मानव जातिको लागि। उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। यो शरीर भनेको कुरो चाहिँ आज छ भोलि छैन, तर भित्र हामी भित्र भएको एउटा आत्मा छ जो परमेश्वरले दिनुभएको हो। यो आत्मा चाहिँ परमेश्वरका फर्केर जानुपर्छ। अनि यो यीशुमा विश्वास गर्यो भने हाम्रो यो आत्मा चाहिँ परमेश्वरसँग पुनर्मिलन हुन्छ, परमात्मासँग भन्छ नि है, त्यो मिलन हुन्छ। अनि तपाईँ स्वतन्त्र हुन्छ, छुटकारा हुन्छ। तपाईँलाई तन्त्र मन्त्र पनि लाग्दैन, टुनामुना पनि लाग्दैन, हरेक प्रकारको कुनै पनि कुरोबाट तपाईँलाई केही कुरो पनि छुन सक्दैन। किन? तपाईँको आत्माको उद्धार भएको छ, तपाईँको पाप क्षमा भएको छ, अनि परमेश्वरको सुरक्षा तपाईँले दिनुहुन्छ है।
उपदेशक 12:7।
हिजोसम्म थिएन तपाईँ एउटा गोठालाविहीन जस्तो वस्तु जस्तो अथवा भेडा बाख्रा जस्तै होइन, एउटा गोठालाविहीन त्यो गोठाला नभएको भेडा बाख्रा कस्तो हुन्छ त?
उपदेशक भन्दा
लापरवाही हुन्छ नि होइन। अनि केही कुरोले आएर खाइहाल्यो भने नि त्यसलाई छुटाउने कोही हुँदैन। तर येशू चाहिँ तपाईँको असल गोठालो हुनुहुन्छ, जीवनको स्वामी, जीवनको मालिक।
11:7।
अब उहाँलाई समर्पण गर्नुपर्छ।
7 र 8 पढेर
म हिजोको दिन जस्तो जस्तो बित्यो, अब बाँकी जीवन चाहिँ प्रभु तपाईँको हातमा, तपाईँको इच्छा अनुसार म जिउन चाहन्छु।
जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरकहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। व्यर्थ व्यर्थ सबै व्यर्थ, उपदेशकले भन्दछन्।
तपाईँको
सुन्नुहोस्, एउटा वचन हुनुहुन्छ, पास्टर भन्नु प्रार्थना गर्ने उपदेशक छ। उपदेशक 12:7। चाँदीको तार चुनिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको डाको पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भाँचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर।
आमेन।
आमेन।
हामीलाई यो जीवन दिनुहुने परमेश्वरको जीवन यो आत्मा जान अघि उहाँको सम्झना गर।
आमेन।
जब हामी परमेश्वर सम्झिन्छौँ, म पनि त मेरो आत्मा पनि लाने समय आएको थियो, जाने समय आएको थियो। परिवारले 3 तला माथि ल्याएर भरे पनि फाल्थ्यो, गुरो मुतको डङ्गुरो फाल्थ्यो, पानी पानी भने पानी पर्ने मान्छे थिएन, मैले पल्टाउने मान्छे थिएन, टाउकोसम्म गुरो मुत पुग्थ्यो। कसरी मेरो अवस्था थियो। त्यस बेला मलाई येशूले बचायो।
आमेन। यस प्रभु।
येशूले मलाई लानु आयो। यस कारण मेरो सत्य छ हाम्रो यो शरीर, यो हात, यो शरीर नष्ट भएर यो आत्मा फेरि परमेश्वरको जान भने हामीले परमेश्वरले सम्झना गऱ्यौँ भने हाम्रो आत्माले अर्को शरीर पाउँछ। आत्मा पाउँछ। यो शरीर माटोको शरीर एक दिन जान्छ। लुगा चाहिँ हामी नयाँ नयाँ फेर्छौँ, च्यातेको हुन्छ, फटेको हुन्छ, होइन, नयाँ नयाँ फेर्छौँ अथवा टाल्छौँ, सिलाउँछौँ। हाम्रो आत्माले त्यसै गर्छ परमेश्वरले है, नयाँ शरीर दिन्छ। त्यस कारण तपाईँ ग्रहण गर्ने हो भने तपाईँको इच्छा हो भने
मेरो इच्छा गर्छु।
है, ल तपाईँ इच्छा कसैले गर्नु लागेको छ, कसैले त्यो ग्रहण गर्नु भनेर रुचाएको छ? छैन, यो आफ्नो इच्छाले ग्रहण गर्नुहुन्छ। ठिक छ, हामी ग्रहण गर्छौँ। त्योभन्दा अगाडि छोटो प्रार्थना गरौँ अनि त्यसपछि हामी तपाईँले ग्रहण गरिदिन्छौँ है। अब आँखा बन्द हात यसो गर्नुहोस्, माथि उठाउनु पनि आँखा बन्द प्रार्थना गरौँ, सबैले प्रार्थना गरौँ। त्यो पत्थरहरू कहाँ गयो? परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। परमेश्वर, आज परमेश्वर तपाईँको छोरीले दिनुभयो, तपाईँलाई ग्रहण गर्नु भइरहेको छ। हामी ग्रहण गरौँ त्यो जुन तपाईँले आफ्नो छोरीलाई दिनुभएको छ, आफ्नो छोरी आत्मालाई दिनुभएको होस्, आफ्नो छोरीले सुरक्षित राख्नुहोस्, किनकि भजन सङ्ग्रह 1:14 भन्छ, त्यसले मलाई प्रेम गरे हुँदैन, त्यसले छुट्याउनेछु, त्यसले मेरो नाम ग्रहण गरेको छ,
म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। हालेलुया प्रभु,
आमेन।
यसकारण म त्यसको रक्षा गर्नेछु।
आमेन।
त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु।
हालेलुया, हालेलुया प्रभु, हालेलुया,
लामो आयु दिने म त्यसलाई सन्तुष्ट तुल्याउनेछु, त्यसलाई म उद्धार गर्ने दर्शन दिनेछु।
हालेलुया प्रभु। आमेन।
तपाईँले प्रतिज्ञा गर्नुभएको छ। आज परमेश्वर यीशुले तपाईँको नामलाई ग्रहण गर्दै हुनुहुन्छ, तपाईँले स्वीकार गर्दै हुनुहुन्छ, तपाईँले उहाँको हृदयभित्र बोलाउँदै हुनुहुन्छ।
हालेलुया, हालेलुया प्रभु।
आजबाट परमेश्वर उहाँ होइन, तपाईँ जिउनुहोस्, उहाँभित्र भएर तपाईँ जिउनुहोस्, तपाईँको इच्छा अनुसार उहाँले डोर्नुहोस्।
आमेन। आमेन। आमेन।
उहाँ विदेश जाँदै हुनुहुन्छ, त्यो विदेश जाने तपाईँले सुरक्षित राख्नुभएको होस्, सुरक्षित दिनुभएको होस्, त्यहाँ
आमेन। आमेन।
आमेन।
कुनै खतराहरू नभएको होस्, अनि असल कामहरू जुटाइदिनु भएको होस्।
आमेन।
आमेन।
तपाईँले भन्नुहुन्छ मेरो नाउँ पुकार्नेहरूले उद्धार पाउनेछ। आज त्यो टुङ्गामुना तन्त्रमन्त्र काला जादु काला भेदहरू नष्ट भएको होस्।
आमेन।
अब कुनै पनि आत्माले शरीर छुन नसकेको होस्, किनकि परमेश्वर हाम्रो प्रार्थना तपाईँले सुन्नुहुन्छ, हाम्रो पुकारलाई तपाईँले सुन्नुहुन्छ।
आमेन। आमेन। हालेलुया,
तपाईँले आफ्नो शक्तिशाली बाहुली मुनि राख्नुभएको होस्, किनकि भजन एक हुनुहुन्छ जो परमप्रभुको शरणमा बास गर्दछ मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहनेछ।
आमेन।
9:10 हुनुहुन्छ, यदि तिमीले सर्वोच्च प्रभुले आफ्नो वासस्थान बनायो भने परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भनेर तपाईँले बताउनु भएको छ। अब यो छोरीको सुरक्षाको जिम्मा हामी तपाईँलाई दिँदछौँ। भजनसङ्ग्रह 34:7 हुनुहुन्छ, परमप्रभु भयमान्नेहरूको चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षा घेरो बनाउँछ र उहाँले तिमीलाई छुटकारा दिनुहुन्छ। जकरिया 2:5 तपाईँले हुन्छ, म चारैतिर तिमीहरूलाई चाहिँ सुरक्षा दिन आएको भनेर चाहिँ म सुरक्षा दिनेछु भनेर भन्नुभएको छ। आज तपाईँ आगोको ज्वाला भनेर यी छोरीमाथि सुरक्षा दिनुभएको होस्, शान्ति दिनुभएको होस्, चङ्गाइ दिनुभएको होस्, छुटकारा दिनुभएको होस्। तपाईँ आगो भनेर हामीले सुरक्षा दिनु परमेश्वर धन्यवाद चढाउँछौँ। अब हामी परमेश्वर उहाँलाई ग्रहण गर्न गइरहेको छौँ। तपाईँको उपस्थिति भएको होस्, तपाईँले ग्रहण गर्नुभएको होस्, उहाँको सबै पापहरू क्षमा भएको होस्। भजनसङ्ग्रह 103:3 हुन्छ, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ, तेरो सबै रोगहरू निको गर्नुहुन्छ। अब पुर्खादेखिको सबै पापको कारणले भएका, जवानीको पापको कारणले भएका, आमाको गर्भमा रहनुभन्दा अघि भएका पापको कारणले बिरामी छन्, अब त्यो निको होस्। कुनै पनि पापले अब बास नगरोस्। म बोल्छु, के बोल्छु त्यो होला है। हे परमेश्वर पिता,
हे परमेश्वर पिता, म माथि दया गर्नुहोस्।
म माथि दया गर्नुहोस्।
मैले येशूलाई उद्धारकर्ता, मुक्तिदाता ग्रहण
येशूलाई उद्धारकर्ता, मुक्तिदाता ग्रहण गरिसकेको छु।
गरिसकेको छु।
आजबाट जिउने म होइन, म भित्र येशू जिउनेछ।
आजबाट जिउने म होइन, म भित्र येशू जिउनेछ।
आमेन।
आमेन।
धन्यवाद परमेश्वर पिता, आफ्नो छोरीमाथि दया गर्नुभयो, धन्यवाद। हामी धन्यवाद, ग्रहण गर्नु, धन्यवाद। प्रभु, संसारको सबै पापहरू अलग गर्ने तपाईँ हुनुहुन्छ, ढोग्ने तपाईँ नै हुनुहुन्छ। आजबाट पवित्र आत्मा तपाईँ साथ रहनु। हिब्रू 1:14 वचनले म अभिषेक गर्दछु। सुरक्षा तपाईँको हातमा छ। सबै कुरा परमेश्वर पिता तपाईँले सुरक्षा दिनु, चङ्गाइ दिनु, छुटकारा ल्याउनु। आज यो शरीरमा कुनै पनि दुष्ट आत्मा बस्ने छैन, कुनै रोग बिमारहरू बस्ने छैन। आज तपाईँको नाउँ ग्रहण गर्ने तपाईँले सुरक्षा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ। आजबाट परमेश्वर छोरीले कुनै रूपमा तपाईँले ग्रहण गरिसक्नु भएको छ। यी छोरी जिउनु हुने प्रभु, अब तपाईँ जिउनुहोस्। पवित्र आत्मा तपाईँले सिकाउनुहोस्, तपाईँले डोर्याउनुहोस्। हरेक खराब कुराबाट अलग राख्ने तपाईँ नै हुनुहुन्छ। हरेक पापबाट बचाउने तपाईँ नै हुनुहुन्छ। परिवारमा शान्ति र सुरक्षा तपाईँले ल्याउनुहोस्। यी छोरीले प्रभु तपाईँले ग्रहण गरिसक्नुभएको छ। पुरा शरीरमा भएका बिमारबाट छुटकारा होस्। प्रभु, तपाईँले भन्छ भजन सङ्ग्रह 91:14मा, त्यसले मलाई प्रेम गर्यो भने म त्यसलाई छुटाउनेछु। आज उहाँले तपाईँले प्रेम गरेको कारण तपाईँले उहाँले ग्रहण गरिसक्नुभएको छ। किन यो सबै पवित्र आत्माद्वारा भएको हो, परमेश्वर तपाईँको प्रेमले भएको हो। तपाईँले त्यसले मेरो नाउँ ग्रहण गरेको छ। यस कारण म त्यसको रक्षा गर्नेछु। अब रक्षा गर्ने सुरक्षा दिने जिम्मा तपाईँको हो। सबै कुरा परमेश्वर तपाईँको हातमा राख्दछु। हामी आफै केही गर्न सक्दैनौँ, तर परमेश्वर तपाईँको सबै कुरो सम्भव छ। तपाईँले हुन्छ, तँ जहाँ गए म तँसँग हुनेछु, म तँलाई त्याग्ने छैन। धन्यवाद परमेश्वर। यशैया 44को उहाँको 22को वचन आज छोरीको जीवनमा पुरो भएको छ। हेर, मैले तेरो आभरण बादल झैँ र तेरो पाप बिहान कुहिरो झैँ हटाइदिएँ। फर्केर आइज, किनकि मैले तँलाई मन फिरेर छुटकारा दिएको छु। अनि तपाईँले मन फिरेर छुटकारा दिनुभयो, यो छोरी तपाईँमा फर्केर आएको छ। ग्रहण गर्नुहोस् भन्ने म प्रार्थना चढाउँदछु येशूको पवित्र नाममा।
आमेन।
माथि दया गर्नुहोस्, किनकि म तपाईँको एकमात्र पुत्र येशूलाई ग्रहण गर्दैछु।
माथि दया गर्नुहोस्, किनकि म तपाईँको एकमात्र पुत्र येशूलाई ग्रहण गर्दैछु।
प्रभु येशू,
प्रभु येशू, म माथि दया गर्नुहोस्, मलाई ग्रहण गर्नुहोस्।
म माथि दया गर्नुहोस्, मलाई ग्रहण गर्नुहोस्। आजबाट म भित्र तपाईँ जिउनुहोस्, तपाईँभित्र म जिउनेछु।
आजबाट म भित्र तपाईँ जिउनुहोस्, तपाईँभित्र म जिउनेछु।
तपाईँलाई आजबाट उद्धारकर्ता, मुक्तिदाता भनिकन म तपाईँलाई सारा हृदयले ग्रहण गर्दैछु।
तपाईँलाई आजबाट उद्धारकर्ता, मुक्तिदाता भनिकन म तपाईँलाई सारा हृदयले ग्रहण गर्दैछु।
आजबाट तपाईँ ममा जिउनुहोस्, म तपाईँमा जिउनेछु।
आजबाट तपाईँ ममा जिउनुहोस्, म तपाईँमा जिउनेछु।
धन्यवाद।
धन्यवाद।
आज म प्रतिज्ञा गर्दछु, संसारको कुनै पनि देवी देवतालाई ढोग्ने छैन, पूजा आजा गर्ने छैन, कुनै प्रसादहरू खाने छैन।
आज म प्रतिज्ञा गर्दछु, संसारको कुनै पनि देवी देवतालाई ढोग्ने छैन, पूजा आजा गर्ने छैन, कुनै प्रसादहरू खाने छैन।
दुःख, कष्ट, पीडा जे जस्तो आए पनि म तपाईँलाई पुकारा गर्नेछु।
दुःख, कष्ट, पीडा जे जस्तो आए पनि म तपाईँलाई पुकारा गर्नेछु।
तब तपाईँले मेरो पुकारलाई सुनिदिनुहोस्।
तब तपाईँले मेरो पुकारलाई सुनिदिनुहोस्।
धन्यवाद।
धन्यवाद।
मलाई विश्वास छ तपाईँले सुन्नुहुन्छ।
मलाई विश्वास छ तपाईँले सुन्नुहुन्छ।
पिता, आजबाट मैले तपाईँको एकमात्र पुत्र येशूलाई ग्रहण गरेको छु।
पिता, आजबाट मैले तपाईँको एकमात्र पुत्र येशूलाई ग्रहण गरेको छु।
मलाई स्वीकार गर्नुहोस् र तपाईँको मार्गमा डोर्याउनुहोस्।
मलाई स्वीकार गर्नुहोस्, तपाईँको मार्गमा डोर्याउनुहोस्।
धन्यवाद।
धन्यवाद।
मेरो र मेरो परिवारको सुरक्षाको जिम्मा तपाईँको हातमा छ।
मेरो र मेरो परिवारको सुरक्षाको जिम्मा तपाईँको हातमा छ।
म कसरी अगाडि बढ्नुपर्ने ती सबै कुरा तपाईँले सिकाउनुहोस्।
म कसरी अगाडि बढ्नुपर्ने त्यो सबै कुरा तपाईँले सिकाउनुहोस्।
आमेन।
आमेन।
आँखा बन्द गर्नुहोस् है। अब म जे भन्छु त्यो भन्नु ल है। हामीले प्रार्थना गर्छौँ। अब हामी अन्तिममा पनि प्रार्थना। प्रभु येशू, म तपाईँलाई ग्रहण गर्दछु।
प्रभु येशू, म तपाईँलाई ग्रहण गर्दछु।
आउनुहोस्, म भित्र बास गर्नुहोस्।
आउनुहोस्, म भित्र बास गर्नुहोस्।
आजबाट तपाईँ ममा जिउनुहोस्, म तपाईँमा जिउनेछु।
आजबाट तपाईँ ममा जिउनुहोस्, म तपाईँमा जिउनेछु।
आजदेखि तपाईँलाई मेरो उद्धारकर्ता, मुक्तिदाता भनिकन तपाईँलाई स्वीकार गर्दछु।
आजदेखि तपाईँलाई मेरो उद्धारकर्ता, मुक्तिदाता भनिकन तपाईँलाई स्वीकार गर्दछु।
यो प्रार्थना सुन्नुभयो, धन्यवाद।
मेरो प्रार्थना सुन्नुभयो, धन्यवाद।
मलाई ग्रहण गर्नुभयो, धन्यवाद।
मलाई ग्रहण गर्नुभयो, धन्यवाद।
प्रभु, म बोल्न जान्दिनँ, सबै कुरा तपाईँले नै सिकाउनुहोस्।
प्रभु, म बोल्न जान्दिनँ, सबै कुरा तपाईँले नै सिकाउनुहोस्।
तपाईँको बाटोमा मलाई डोर्याउनुहोस्।
तपाईँको बाटोमा मलाई डोर्याउनुहोस्।
धन्यवाद।
धन्यवाद।
प्रभु, यो भन्छ 91:14 भन्छ, त्यसले मलाई प्रेम गर्ने व्यक्ति आउँछ, प्रभु त्यसले मेरो नाम ग्रहण गर्नेछ, यस कारण म त्यसको रक्षा गर्नेछु।
त्यसले पनि तपाईँलाई स्वीकार गर्दछ। तपाईँले आफ्नो व्यक्तिगत मुक्तिदाता स्वीकार गर्नुभयो।
त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिन्छु। त्यसको दुःख घडीमा त्यसलाई हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु।
तपाईँले आफ्नो छोरीलाई आफ्नो सन्तान हुने हक अधिकार दिनुभएको छ।
लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु।
तपाईँले नित्य कर्जा तुल्याइकन पवित्र व्यक्ति तुल्याउनु भयो।
प्रभु, आजबाट यो छोरी उद्धार होस्, चङ्गाइ होस्, छुटकारा होस्, शान्ति होस्, सुरक्षा होस्।
तपाईँले आफ्नो रगत बगाइकन उहाँलाई शुद्ध र पवित्र तुल्याउनु भयो। उहाँको पाप पखाल्नु भएको छ।
परमेश्वर, यी छोरीको डोर्याउने जिम्मा तपाईँको हो।
शुद्ध र पवित्र तुल्याइकन तपाईँले आफ्नो राज्यमा तपाईँले साँच्चै नै ग्रहण गर्नुभयो, वृद्धि गर्नुभयो।
यो छोरीले प्रभु हिँड्न जान्दिनँ, बोल्न जान्दिनँ, खान जान्दिनँ, पढ्न जान्दिनँ, डरको आत्मा होला, मानिसहरूले के भन्ला, प्रभु सबै कुरा म तपाईँले सहायता गर्छु।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
छोरीको विरुद्धमा आउने हरेक कुरालाई तपाईँले हटाइदिनुहोस्, हरेक बाधालाई हटाइदिनुहोस् अनि उहाँको परिवारलाई तपाईँले सुरक्षित गर्नुहोस्, उहाँको परिवारमा शान्ति ल्याउनुहोस्, उहाँको परिवार पुरा सबैले तपाईँले चिन्न सकोस्, तपाईँको सुरक्षा होस्, ज्ञान होस्, बुद्धि होस्।
स्वर्गमा रमावट गरेको छ। आज यो खुसी आनन्द साँच्चै नै प्रभु पृथ्वी तिमी बाँच्नु स्वर्गमा बाँधिँदैछ। साँच्चै नै प्रभु यो समयमा तपाईँको उपस्थितिको धन्यवाद धन्यवाद
आजबाट प्रभु यो छोराछोरी दुईजनालाई डोर्याउने जिम्मा तपाईँको होस्, हुर्काउने जिम्मा तपाईँको हो।
Yes, Lord.
हामीलाई ग्रहण गर्न आए हामीले ग्रहण गर्ने, हामीले जति तपाईँले दिनुभयो त्यो बुद्धि सिकाउनु भयो त्यतिलाई हामीले ग्रहण गरिदिएको छौँ।
Yes, Lord. Yes, Lord. Jesus name.
बिचमा कुनै कमी कमीहरू छ भने तपाईँ आफूले पूर्ण गर्नुभएको होस् भनेर हामीले प्रार्थना गर्छौँ। धन्यवाद। सबै प्रभु छोरीहरूलाई, छोरीहरूको परिवारलाई तपाईँको हातमा राख्दछौँ येशू ख्रीष्टको नाममा।
आमेन।